नमस्ते सबैलाई, म विपुल चौधरी, यस शान्ति युवा क्लबको चेयरम्यान। अब तपाईँहरू जोड्दै गर्नुहोस्, त्यसपछि म यो कार्यक्रम सुरु गर्नेछु। अब तपाईँहरूकै प्रतीक्षामा छु कि तपाईँहरू कतिखेर जोड्नुहुन्छ भनेर। हाम्रो मेम्बरहरू पनि जोडिरहेका छन्। हाम्रो मेम्बर यदि हेर्नुहुँदैछ भने यो लाइभलाई सेयर गरिदिनु होला। हाम्रो मेम्बर यदि यो हेर्नुहुँदैछ भने यो लाइभलाई सेयर गरिदिनु होला, किनभने अरूसँग पनि पुगिन्छ। गौरव सोनीले हेलो भनेछ, हाई गौरव। अनि सौरभले पनि भनेको छ के छ है, ठिक छ, तिम्रो के छ? सबैजना यस्तै हामीलाई सपोर्ट गर्नुहोस्। हामी पनि अब तपाईँहरू सोसल वर्कर नै हौ। जतिजना लाइभ आउनु भएको छ, लाइभ हेर्नुहुँदैछ, कृपया तपाईँहरू सेयर गरिदिँदै गर्नुहोस्, हामीलाई पनि सजिलो हुन्छ कार्यक्रम गराउन। को को जुड्नु भएको छ हाम्रो मेम्बर, एकचोटि अब तपाईँहरू केही कमेन्ट गरिदिनुहोस्, अनि मलाई सजिलो हुन्छ यो लाइभ कार्यक्रम चलाउन। के छ गौरव तिम्रो? सौरभ तिम्रो नि के छ? न्यान्सीजी यो पेजमा सेयर गरिदिनुहोस् र हाम्रो ग्रुपमा सेयर गरिदिनुहोस्। सौरभ सोनी सोसल वर्क बबाल। सौरभ सोनी तपाईँ पनि आउन चाहनुहुन्छ हाम्रो ग्रुपमा भने आउँदा हुन्छ। तपाईँ मलाई कन्ट्याक्ट गर्नुहोला मेरो फेसबुक आइडीमा। न्यान्सी सिंह हेलो हाई, केशक, Gaurav Soni thank you brother, यस्तै सपोर्ट गरिरह। अब यो कार्यक्रम अब सुरुवात गरौँ। अब बढी यो नलम्ब्याऊँ, म यो सर्ट लाइभ नै आएको छु। अब यो हाम्रो कार्यक्रमको बारेमा के हो र एउटा सानो एवारनेस हो। सर्वप्रथम म हाम्रो यो संस्थाको बारेमा, हाम्रो यो शान्ति युवा क्लबको बारेमा केही भन्न चाहन्छु। यो शान्ति युवा क्लब 2077 साल 2 महिना 6 गते खुलेको, यो लकडाउनमै खुलेको हो। यो अहिलेसम्म रेजिस्टर भएको छैन। हामीले अब समाजसेवा काम गर्ने जस्तै अब हामीले काम गरिरहेका छौँ। पछि चाहिँ यो यसमा रेजिस्टर हुनेछ। र यस शान्ति युवा क्लबको चेयरम्यान म आफै विपुल चौधरी हुँ। यस शान्ति युवा क्लबका भाइस चेयरम्यान खुसबु अग्रवाल हुनुहुन्छ, जो अहिले लाइभ हेर्दै हुनुहुन्छ जस्तो मलाई लाग्दैछ। लाइभ हेर्नुहुँदैछ भने कृपया एकचोटि कमेन्ट गरिदिनुहोस्। जो जो लाइभ हेर्नुहुँदैछ एकचोटि कमेन्ट गरिदिनुहोस्, अनि थाहा हुन्छ कि को को हेर्नुहुँदैछ र को को मलाई सपोर्ट गर्नुहुँदैछ, हाम्रो टिमलाई सपोर्ट गर्नुहुँदैछ यो सोसल वर्क काम गर्न। जो जो हेर्नुहुँदैछ एकचोटि कमेन्ट गरिदिनुहोस् त, म पर्खिँदैछु हजुरहरूको लागि। जो जो हेर्नुहुँदैछ कमेन्ट गरिदिनुहोस् न, को को हामीलाई सपोर्ट गर्दैछ हामी पनि थाहा पाऊँ न, हाम्रो टिमलाई को को सपोर्ट गरिँदैछ। कमेन्टै आएन त हौ। Gaurav Soni present brother, thank you brother for the support. अझै कोही हुनुहुन्छ लाइभ हेर्दै भने एकचोटि कमेन्ट गरिदिनुहोस्। हामीले सपोर्ट जो जो गर्नुहुँदैछ त्यो पनि कमेन्ट गरिदिनुहोस् कि हामीलाई सजिलो हुन्छ को को हेर्नुहुँदैछ उहाँसँग अब इन्टरेक्ट गर्न लाइभमै। अब बढी नलम्ब्याउँ, अब पोइन्टमा जाउँ। नितेश चौधरी हेलो ब्रदर, के छ खबर Nitesh Chaudhary? Thank you for support Nitesh Chaudhary. उहाँ चाहिँ मेरो एकदम क्लोज जिग्री हो क्या नितेश चौधरी। उहाँ मलाई चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ। अब जति झगडा हुँदा जति जेसुकै हुँदा साथी साथीमा भइरहेन्छ, त उहाँ चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्छ। Thank you Nitesh Chaudhary for the supporting. हाम्रो टिम जोइन गर्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला। तपाईँसँग मेरो नम्बर सबै कुरा तपाईँसँग छ, जहाँ सजिलो हुन्छ त्यहाँ मलाई कन्ट्याक्ट गर्दा हुन्छ। र यो लाइभ किन आएको छु भने एउटा ब्लड भन्ने अब टपिक लिएर म आएको छु। तपाईँहरू सायद सबैलाई थाहा होला, जस्तो यो लकडाउनमा ब्लड भेट्न धेरै गाह्रो भइरहेछ। जस्तै धेरै team, Lion clubs, Leo clubs, Alliance for Blood, BFH धेरै टिमहरू यस्तो ब्लड अब खोज्ने काम गरिरहेछ। अनि पनि उहाँहरूलाई पनि साथसाथ हामीलाई पनि अब यो ब्लड खोज्न, ब्लड म्यानेज गर्न चाहिँ धेरै गाह्रो भइरहेछ। यो लकडाउनमा धेरैजना ब्लड दिन चाहिँ मानिरहेको छैन। धेरैजना भन्छ नाइ मेरो यो त्यो धेरै समस्या देखाउँछ, तर त्यो समस्या उहाँहरू बुझ्दैन कि अब यो ब्लड डोनेट गरेपछि उहाँहरूलाई कतिको फाइदा भयो, उहाँहरूलाई आफै बेनिफिट हुन्छ। साथसाथ उहाँ जो ब्लड डोनेट गर्नुहुन्छ उहाँ पनि एउटा रियल हिरो हुनुहुन्छ। तपाईँ अरूको ज्यान बचाउनुहुन्छ त्यो चाहिँ रियल हिरो। जुन तपाईँ टिभीमा हेर्नुहुन्छ यस्तो बाइक कुदाएको उनीहरू चाहिँ रियल हिरो चाहिँ होइन, जसले ज्यान बचाउँछ त्यो चाहिँ रियल हिरो हो। तपाईँहरू मान्नुहुन्छ यो कुरा भने एउटा कमेन्ट चाहिँ गरिदिनुहोस्। मैले भनेको कुरा तपाईँहरूलाई कस्तो लाग्यो यसकोमा यहाँ एकचोटि कमेन्ट गरिदिनुहोस् त। कस्तो लाग्यो मेरो कुरा एकचोटि कमेन्ट गरिदिनुहोस् न हजुरहरू। हजुरको कमेन्टको म वेट गर्दैछु। कमेन्ट नै आएन, पछि हेर्छ होला अनि पछि कमेन्ट गर्छ होला। अब यो कार्यक्रमलाई अगाडि बढाउँ। अब यो लकडाउनमा जस्तै हामीले विराटनगर के हेऱ्यौँ भने विराटनगरमै हामीलाई अब धेरै गाह्रो भयो ब्लड खोज्न। अरू ठाउँहरू पनि जस्तै धरान भयो, सप्तरी भयो, वा त्यो ठाउँमा पनि अब ब्लड खोज्न धेरै गाह्रो भयो। जस्तै म के भन्न चाहन्छु, जो जो हेर्नुहुन्छ पछि पनि हाम्रो युट्युबमा पनि हेर्नुहुन्छ पछि, उहाँहरूले म के भन्न चाहन्छु भने रक्तदान जीवनदान हो। तपाईँहरू ब्लड डोनेट गर्नुहोस्, तपाईँलाई 24 घन्टाको भित्र, तपाईँलाई 24 घन्टामा तपाईँलाई आफ्नो फेरि त्यही ब्लड आउँछ र नयाँ ब्लड आउँछ, नयाँ ऊर्जा, नयाँ उमङ्ग, नयाँ सबै कुरा आउँछ तपाईँलाई, र तपाईँ एकजनाको ज्यान बचाउन सक्नुहुन्छ। One pint can save 3 lives in other country, but in our country just one life. त्यो चाहिँ ठुलो कुरा। एकजनाको ज्यान बचाउनु भनेको कति ठुलो कुरा हो तपाईँहरू सोच्न सक्नुहुन्छ। ज्यान भनेको अब त्यति सानो कुरा चाहिँ होइन, जीवन भनेको चाहिँ त्यति सानो कुरा होइन। एकजनाको जीवन बचाउन अब कति अब डक्टरहरूले के के गर्नुहुन्छ, तपाईँको सिङ्गल पेन्टले बचाउन सकिन्छ भने त्यो चाहिँ ठुलो कुरा हो। तपाईँहरू रक्तदान गर्नुहोस् र जीवन बचाउनुहोस्, यो नै हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, किनभने रक्तदान जीवनदान हो। अझै को के हेर्नुहुँदैछ एकचोटि कमेन्ट गरिदिनुहोस् त। यहाँ अहिले हेर्दैछु को को हेर्नुहुँदैछ एकचोटि कमेन्ट गरिदिनुहोस् त, र सेयर पनि गरिदिनु होला यो लाइभलाई, कि अरू पनि हेर्न सकोस्, अरूले पनि हाम्रो यो एवारनेस कार्यक्रममा जुट्न सकोस्, अरूले पनि हामीलाई सेयर, हामीलाई सपोर्ट गर्न सकोस्। हामीले तपाईँहरूकै सपोर्टले हामी अगाडि बढ्ने हो, हाम्रो काम अगाडि बढ्ने हो, नत्र हामी पनि चाहिँ के होइन। अब यो पोइन्टमा जाउँ। अब जुन हामीले हाम्रो शान्ति युवा क्लब र एलायन्स फर ब्लड टिमले, दुवै टिमले मिलेर यो शनिबार वार्ड नम्बर रोड सेल्स चौकतिर हामीले एउटा अभियान जारी गरेको छ, ब्लड डोनर कलेक्सन भनेर र ब्लड प्लाज्मा कलेक्सन भनेर। जस्तै कोभिड लागेको छ त्यो पेसेन्टको प्लाज्मा चाहिँ काम दिन्छ, जसको कोभिड पेसेन्ट छ भने उहाँहरूलाई रिकभर गर्न। तपाईँ सबैलाई जस्तो थाहा छ होला जस्तो मलाई लाग्दैछ। त्यो अब कलेक्ट गर्न र साथसाथ अब ब्लड डोनर कलेक्ट गर्न हामी यो रोड सेल्सतिर अब शनिबार अभियान चलाएका छौँ। यदि तपाईँहरू कोही हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने त्यो अभियानमा तपाईँहरू जोड दिनु होला, हामीलाई पनि सजिलो हुन्छ यो अभियान चलाउन र जीवन बचाउन। किनभने हजुरको एउटा सानो सपोर्टले एकजनाको जीवन बचाउन सकिन्छ क्या। जस्तै तपाईँ विराटनगरकै कुरा गरौँ भने अस्ति यो लकडाउनमा 1 महिनाको बच्चा मरेछ ब्लड नपाएर, 6 दिनको बच्चा मरेछ ब्लड नपाएर। सोच्नुहोस् ब्लड कति किम्ती कुरा हो। मान्छे ब्लड भेट्दैन भने ब्लडको कमीले मर्दैछ, तपाईँसँग ब्लड छ भने तपाईँ ब्लड दिन सक्नुहुन्छ। त्यो ठाउँमा सोच्नुहोस्, त्यो जुन बच्चा मरेछ त्यो ठाउँमा हाम्रै कोही हुनसक्छ नि, त्यो बेला हामीलाई कस्तो फिल हुन्छ? हामीलाई पनि त नराम्रो फिल हुन्छ जस्तो लाग्दैछ, सबैलाई जस्तो लाग्छ होला। पछि जुन यो भिडियो हेर्नुहुन्छ, यो या युट्युबमा यो भिडियो हेर्नुहुन्छ या पेजमा भिडियो हेर्नुहुन्छ, कतै भिडियो हेर्नुहुन्छ भने तपाईँले एउटा क्वेसन सोध्न चाहन्छु म। त्यो बच्चा चाहिँ अब त्यो बच्चाको ठाउँमा तपाईँको कोही हुन्थ्यो भने तपाईँ ब्लड दिनुहुन्थ्यो कि दिनुहुन्थेन? सायद मलाई लाग्छ सबैले दिन्थ्यो होला। त्यस्तै त्यो बच्चा पनि त हाम्रै देशको बच्चा हो नि त। तपाईँ अरूको बच्चा नठान्नुहोस्, हाम्रै नेपालको बच्चा हो। त्यो नेपालको बच्चा हुँदा नेपालको हाम्रै मातृभूमिको बच्चा हो, हाम्रै अब समाजको बच्चा हो, हामी आफैले ज्यान बचाउनुपर्छ। तपाईँ सबैलाई थाहा होला रेयर ब्लड ग्रुप कुन हो भनेर। अहिले इभेन बी पोजिटिभ हामीले लकडाउनमा जुन ब्लड ग्रुप धेरै भेटिन्छ, बी पोजिटिभ ब्लड ग्रुप हामीलाई विराटनगरमा खोज्न चाहिँ गाह्रो भयो।
त्यस्तो त्यस्तो रेयर भइसकेको थियो। जुन ब्लड ग्रुप धेरै पाउँछ त्यो ब्लड ग्रुप चाहिँ रेयर भइसकेको थियो विराटनगरमा। र अहिले चाहिँ अलि लकडाउन अलि सजिलो खोलेर अलिक सजिलो भएको छ, नत्र यस्तो गाह्रो भएको थियो ब्लड खोज्नु सबै टिमलाई भने। अब तपाईँहरूले के भन्नु, तपाईँ सबैलाई थाहा होला ब्लड तपाईँलाई चाहिएको थियो लकडाउनमा भने। हाम्रो पेजमा पनि तपाईँ पोस्ट हेर्दै हुनुहुन्थ्यो होला जस्तो छ मलाई, कि कस्तो हामीले कति ब्लड डोनेसन गरायो, कति के गरायो भनेर, कति हामीले पोस्ट गऱ्यो लकडाउनमा एवार गराउनुको लागि। अब जो जो हेर्नुहुँदैछ लकडाउन, अब कृपया सेयर गरिदिनुहोस्। हामीले ग्रुपमा पनि मेसेज आइरहेको छ, कृपया ग्रुपमा मेसेज जो जो मेसेज गर्नुहुँदैछ कृपया लाइभमा जोडिदिनु होला र यो लाइभलाई सेयर गरिदिनु होला, किनभने यो सबै सामु पुग्छ र हामीलाई पनि हेल्प भेट्छ भनेर। अब जो जो लाइभ हेर्नुहुँदैछ तपाईँसँग एउटा अब म एउटा सानो बिन्ती छ, यदि तपाईँ ब्लड डोनेट गर्न चाहनुहुन्छ भने तपाईँ आफ्नो नम्बर र नाम र ब्लड ग्रुप तपाईँ कमेन्टमा छोडिदिनुहोस्। कमेन्टमा सेफ लागेन भने हाम्रो पेजमा म्यासेज गरिदिनुहोस्, किनभने तपाईँको एउटा सानो यो एक पिन्टले हामी अरूको जीवन बचाउन सक्छौँ। र हामी आज हाम्रो पेजमा फर्म पनि छोडिदिनेछौँ, तपाईँले फर्ममा सेफ लाग्छ भने फर्ममा छोडिदिँदै गर्नुहोस् तपाईँको नम्बर, ब्लड ग्रुप र नाम, किनभने तपाईँको सानो सहयोगले ज्यान बचाउन सकिन्छ। जहाँ सुरक्षा लाग्छ तपाईँलाई त्यहाँ तपाईँ अब आफ्नो नाम, नम्बर र ब्लड ग्रुप छोडिदिनुहोस्। अब यहाँ रञ्जित सर, thank you, यो लाइभलाई सेयर गरिदिनु होला रञ्जित सर, उहाँ चाहिँ हाम्रो टिमको कोअर्डिनेटर हुनुहुन्छ। रञ्जित सर यदि लाइभ हेर्दै हुनुहुन्छ भने कृपया एकचोटि ग्रुपमा भनिदिनुहोस् त सबैलाई अब यो सेयर गर्नुहोस् र हाम्रो शान्ति युवा क्लबको ग्रुपहरूमा पनि सेयर गरिदिनु, साथसाथ एलायन्स फर ब्लडको पेजमा पनि सेयर गरिदिनको लागि। र यो कार्यक्रमलाई अगाडि अब अन्तिमतिर म यो कार्यक्रमलाई लम्ब्याउँदिनँ, अन्तिमतिर म जाँदैछु छोटकरीमा। तपाईँ ब्लड डोनेट गर्नुहोस् र जीवन बचाउनुहोस्। साथसाथ हामी शनिबारको अभियानमा हामीले सपोर्ट गर्नुहोस्। र शनिबार नियरली हाम्रो 8 बजीदेखि लिएर 10 बजीसम्म हाम्रो अभियान हुन्छ र बेलुका 3 बजीदेखि लिएर 5 बजीसम्म हाम्रो अभियान हुन्छ। जम्मा 4 घन्टा यो अभियान हुन्छ। त्यसमा जुटेर हामीलाई हेल्प गरिदिनुहोस्। हामी यो रोड सेस चोकतिर चाहिँ यो हामी अभियान चलाउँछौँ। साथसाथ नियरली सबै शनिबार हामी अब यस्तो अभियान चलाउनेछौँ ब्लड डोनर कलेक्सन र प्लाज्मा कलेक्सनमा, किनभने अरू कोभिड पेसेन्टलाई रिकभर हुन यो सजिलो हुन्छ। जस्तै हाम्रो इमर्जेन्सी रिस्पोन्स सेन्टरहरूले पनि यस्तो गरिरहेछ। साथसाथ नेपालमा भर्खरै खुलेको नेपाल प्लाज्मा म्यानेजमेन्ट, त्यहाँ पनि म मेम्बर छु। त्यहाँबाट पनि अब हाम्रो टिमलाई धेरै सपोर्ट भेट्छ। अब हाम्रो टिमबाट पनि उहाँहरूलाई धेरै सपोर्ट भेट्छ नेपाल त्यो प्लाज्मा खोज्नको लागि। अब तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ आफ्नो नाम अब कमेन्ट गरिदिनुहोस्, हाम्रो टिमले तपाईँको लागि कल गर्छ। कन्ट्याक्ट नम्बर पनि छोडिदिनु होला यदि तपाईँ हामीलाई यो शनिबारको अभियानमा जोड्न चाहनुहुन्छ भने। र यो लाइभलाई इन्ड गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने अब हाम्रो कोही दिदीबहिनी अब कति राति असुरक्षा फिल भयो भने तपाईँहरूले हामीलाई सम्पर्क गर्दा हुन्छ। हाम्रो नम्बर तपाईँले पेजमा पाउनुहुन्छ। जुन मेम्बर तपाईँको नजिक हुन्छ उहाँ चाहिँ तपाईँहरूनिर पुगिहाल्छ छिटोभन्दा छिटो। साथसाथ हामी पुगेन भने हामी सही नम्बर डायल गरी तपाईँहरूलाई अब छिटोभन्दा छिटो अब हामी त्यहाँ हेल्प गर्न आउँछौँ। जसरी भए नि हामी तपाईँलाई छिटोभन्दा छिटो हेल्प गर्न आउँछौँ। हाम्रो कोही दिदी बहिनी हुनुहुन्छ, अब राति असुरक्षित फिल भयो भने साथसाथमा के भन्न चाहन्छु, राति त्यस्तो बाटो नहिँड्नु होला जसले तपाईँलाई अलिक अप्ठ्यारो पारोस्। जस्तै हाम्रो निर्मला पन्त कि केसको कुरा गऱ्यो भने त अहिलेसम्म न्याय पाएको छैन, तपाईँहरू पनि कति वर्ष लाग्छ न्याय पाउन। त्यस लागि म के भन्न चाहन्छु भने त्यस्तो बाटो नहिँडिदिनुहोस् राति जसले तपाईँलाई असुरक्षित फिल होस्, जसले तपाईँलाई अलिक अप्ठ्यारो पारोस्। अलि राम्रो अलि यस्तो बाटो हिँडिदिनुहोस् कि तपाईँ यस्तो वेमा हिँडिदिनुहोस् कि तपाईँहरूलाई सजिलो होस्, तपाईँलाई त्यस्तो कन्डिसन नआओस्। बालकले आयो भने पनि हाम्रो पेजमा नम्बर छोडेको छ, तपाईँहरू त्यो नम्बर सेभ गर्न सक्नुहुन्छ, पछि हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो जुन टिम मेम्बर तपाईँहरूको नजिक हुन्छ त्यो चाहिँ छिटोभन्दा छिटो तपाईँहरूनिर पुग्ने कोसिस गर्छ। अब यति भन्दै म यो लाइभलाई अन्त गर्न चाहन्छु। धन्यवाद।